प्रतिनिधि सभा बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफल उत्कर्षमा पुग्दै गर्दा शीर्ष तथा प्रभावशाली नेताहरूले छलफलमा सहभागिता जनाइरहेका छन्। आइतबार विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयको विभिन्न शीर्षकमा भएको छलफलमा नेतृत्व तहकै सांसदहरूले बजेटमा असन्तुष्टि जनाए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विभिन्न आयोजनाहरूको सम्भाव्यता अध्ययनको प्रस्ताव गर्ने तर पर्याप्त बजेट नछुट्याउने प्रवृत्तिले समग्र आयोजना नै अन्यलमा परेको आरोप लगाए। शर्माले बुढीगण्डकी जलविद्युत मुलुकको गेम चेन्जर परियोजना भएको भन्दै यसलाई बजेट अभाव र सञ्चालनको अन्यलमा पर्न दिन नहुने बताए। शर्माले बुढीगण्डकी आयोजना कसले, कसरी र कहिले बनाउने भन्नेमा सरकार स्पष्ट हुनुपर्ने उल्लेख गरे।
म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई गाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ।
त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट निर्माणको प्रक्रियामा पुरानै ढाँचा अवलम्बन गरिएको आरोप लगाए। उनले 3 करोड माथिका मात्रै आयोजनालाई बजेटमा राख्ने प्रधानमन्त्रीको प्रतिबद्धता विपरीत साना साना आयोजना राखेर ल्याउँदा कुनै प्रतिफल नआउने धारणा राखे। तीन तहलाई निश्चित अङ्क बराबरको बजेट व्यवस्था गर्ने प्रणालीलाई स्थापित गर्न सकिए परिणाममुखी ढंगले बजेटको कार्यान्वयन गर्न सकिने उनले बताए। उनले पुँजीगत खर्च घटिरहेको र वित्तीय खर्च धेरै भइरहेको अवस्थालाई सुधार ल्याउनु पर्नेमा जोड दिए।
अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ, मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेट पूर्वाग्रह राखेर बनाइएको आरोप लगाए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उनले अर्थमन्त्री र मन्त्रीहरूले आफ्ना कार्यकर्ता र आफ्नो क्षेत्रलाई खुसी बनाउने गरी बजेट ल्याएको समेत बताए। उनले मन्त्री भएर बजेट छुट्याउन पाउने मौकाको सदुपयोग गर्न मन्त्रीहरू चुकेको उल्लेख गरे।
धेरै टिप्पणी गर्न चाहन्न। पैसा जहाँ जहाँ बाँड्नुपर्ने हो, जहाँ जहाँ कार्यकर्ता साथीहरूलाई खुसी पार्नुपर्ने हो, लेना देना जे जे गर्नुभयो, अर्को मन्त्रालयका अर्को मन्त्रीसँग मिलाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन। तर खास गरी जुन ऊर्जा मन्त्रालयको तपाईँले नेतृत्व गरिराख्नु भएको छ कि यो ऊर्जा क्षेत्र नै यस्तो क्षेत्र हो जसले हाम्रो भविष्य बदल्न सक्छ।
बजेटमाथिको मन्त्रालयगत छलफल उत्कर्षमा पुग्दै गर्दा असन्तुष्टिको पारो पनि चुचुरोमा पुगेको छ। प्रतिपक्षी दल मात्र नभएर सत्तारूढ दलले समेत बजेटमा विभिन्न खोट देखाइरहेका छन्। साथै पछिल्लो समय सरकारको काम कारबाहीलाई लिएर सत्ताका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी समेतले असन्तुष्टि जनाइरहेकाले त्यसको असर कतै बजेटमा नै पर्ने त होइन भन्ने संशय व्याप्त देखिन्छ।